गर्नु पर्यो यहाँ, किनकि यति छ नि त, धेरै छ। पाकेको पाकेकोलाई चाहिँ नि यसलाई चाहिँ साँधेर मात्रै बनाउने हो। मेरो नजिकै साथीहरू हुनुहुन्छ नि त, उहाँहरूले ल्याइसके एक आँगा। पानी हेर्नु न यहाँ अघि त्यहाँबाट मेरो ओरिजिनल पन्जा है साथीहरू, किन टिप्दैखेरि अस्ति नै पाएको थियो, गलेपछि त अट्ने होला। यस के हो रे?
लप्सी।
गुड मर्निङ साथीहरू, हामी पनि आज चाहिँ दिदी भाइ यहाँ जाँदैछौँ। किन भन्दाखेरि हामी लुगा उठाएर आएको नि त होइन भाइ, होइन लुगा उठाउनु पर्ने थियो। अनि के अरे पानी परे परे छ क्या, मैले चाहिँ अस्ति नै लुगा धोएको अहिलेसम्म सुकेको छैन। मैले आज चाहिँ उठाइराखेर आइदिएको, जेसुकै होस् भनेर मेसिन कराउँदैछ। सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। अनि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि हामी चाहिँ जाँदैछौँ होइन, अब परे गएर भिडियो बनाउनेछु, हेर्दै गर्नु होला। म चाहिँ साथीहरू होइन सबै खानाहरू पनि दिइसकेँ, अनि नानीहरूलाई पनि खाना खुवाइसकिसकेर चाहिँ खाना बनाएर खुवाएर सबै सकेर स्कुल पुऱ्याएर पनि अनि आइसकिसकेँ साथीहरू म चाहिँ। अनि आज चाहिँ मेरो विशेष काम छ साथीहरू, किन भन्दाखेरि मैले लप्सी लिएको छु नि त, हजुरहरूले हेर्नुभयो होला भिडियो। अनि त्यो लप्सीको अचार चाहिँ बनाउनु पर्ने छ। मैले आजसम्म चाहिँ त्यो लप्सीको अचार बनाएकै छुइनँ। सो आज चाहिँ म त्यही लप्सीको अचारहरू बनाउने छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले धेरै धेरै माया गरिदिनु होला है। मैले चाहिँ होइन साथीहरू लप्सी चाहिँ यतिकै राखेको छु। आज चाहिँ साथीहरू म दुई खालको बनाउँछु अचार, एउटा चाहिँ अमिलो अनि एउटा चाहिँ के भन्छ गुलियो खालको बनाउनु पऱ्यो। दुई खालको बनाउनु पऱ्यो यहाँ, किनकि यति छ नि त, धेरै छ। सो दुई खालको अचार बनाउँछु। अमिलो चाहिँ मलाई एकदमै मनपर्छ, अनि अरू अब नानीहरूलाई चाहिँ यसो बेला बेलामा एउटा एउटा गुलियो अचार खानुहुन्छ। दुई खालको बनाउँछु। अब हेरौँ, फर्स्टमा चाहिँ म यसलाई मजाले सफा गर्छु होइन, सफा गरेर मात्रै उसिने हो। किन भन्दाखेरि हजुरहरूले देखिहाल्नु भयो होला कस्तो ठाउँबाट चाहिँ हामीले चाहिँ लप्सी चाहिँ बटुलेर ल्याएको छौँ भनेर होइन। एकदमै दुःख गरेर ल्याएको छौँ लप्सी होइन। अनि त्यही भएर अब खेर जान्छ, छिटो छिटो अचार बनाउनु पर्ने हुन्छ। यी यस्तो पनि भइसकिसक्यो होइन, कसै चाहिँ धेरै पाकिसक्यो। यहाँ ल्याएको दुई दिन तिन दिन भइसकिसक्यो नि त। त्यही भएर चाहिँ म चाहिँ यो मजाले पखालेर उसिनेर बनाउने छु। अनि अचार दुई खालको बनाउँछु, हेर्दै गर्नु होला साथीहरू। धेरै पाकिसकेको छ नि त यो, एकदम कोही पाकिसक्यो कोही त्यतिकै छ। अलिक काँचो छानेर गर्नु पर्यो, काँचो काँचो चाहिँ उसिनेर बनाउनु पर्यो। अनि अलिक के भन्छ अलिक पाकेको पाकेकोलाई चाहिँ नउसिकन त्यो चाहिँ साँधेर बनाउने हो। यो चाहिँ यस्तो भइसकिसक्यो, ल्या निकै पो छ हौ, टन्नै टिपेर ल्याइएछ नि त, जे होस्।
अमिलो ए के अरे गुलियो बनाउने यो यिनीहरू चाहिँ, यो चाहिँ एकदम पाकेको छ नि त, यो चाहिँ अमिलो बनाउने। यो त्यहाँ क्यामेरामा त त्यति पाकेको देखेको छैन, तैपनि पाकेको छ। अब मजाले धुनुपर्छ साथीहरू, किन भन्दाखेरि यो हामीले टिपेको ठाउँ त तपाईँहरूलाई थाहा नै छ। मैले चाहिँ छुट्टा छुट्टै बनाइसकेँ होइन साथीहरू। यो चाहिँ एकदमै पाकेको छ अनि यो चाहिँ देख्नु सक्नुहुन्छ, त्यो चाहिँ हरियो काँचो, त्यसलाई चाहिँ उसिन्छु अनि त्यसलाई चाहिँ गुलियो बनाउने, यो चाहिँ अमिलो बनाउने। यसलाई चाहिँ साँधेर मात्रै बनाउने हो। फर्स्टमा चाहिँ म अब उसिन्छु यिनीहरूलाई चाहिँ। मैले चाहिँ बसालिसकेँ होइन साथीहरू। अब ल्या उल्टो गरेछु, मैले चाहिँ लप्सी चेन्ज गरिसकेँ होइन, किन भन्दाखेरि होइन उ गर्नुपर्ने के भन्छ काँचोलाई चाहिँ उसिन्नु पर्ने, मैले चाहिँ पाकेको चाहिँ हालेको छु नि त, अनि त्यही भएर फेरि मैले चेन्ज गरिसकेँ। काँचोलाई चाहिँ मैले उसिनिरहेको छु। अनि अब चाहिँ म साथीहरू यिनीहरूको लागि चाहिँ मसला रेडी गर्छु। मसला रेडी गर्नुपर्ने हुन्छ। अब मसलाहरू रेडी गर्छु, त्यस पछाडि हेर्दै गर्नु होला साथीहरू के के गर्छु भनेर। पाक्यो साथीहरू, लप्सी चाहिँ पाकिसक्यो होइन। अनि यहाँ चाहिँ मैले प्यान बसाइरहेको छु, किन भन्दाखेरि मसलाहरू रेडी गर्नु छ। यो चाहिँ उम्लिसक्यो। मैले चाहिँ यहाँ चाहिँ मेथी, जिरा, ज्वानोहरू मिक्स गरेर चाहिँ फ्राई गरेको छु। यो चाहिँ अमिलो अचारको लागि हो साथीहरू। मैले चाहिँ साथीकोबाट यो तेजपत्ता पनि लिएँ होइन साथीहरू। यहाँ मेरो नजिकै साथीहरू हुनुहुन्छ नि त, उहाँकोमा चाहिँ यो तेजपत्ता छ। यो चाहिँ ताजा ताजा लाउन लाग्दैछ अचारमा होइन। यो चाहिँ मासु हुँदी पनि एकदमै मिठो हुन्छ, साथीहरूलाई थाहा नै छ। अनि मैले चाहिँ अचारमा सुकेको पातभन्दा पनि मैले चाहिँ साथीकोमा रुखै छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ साथीलाई मागेर ल्याइसकेँ एक हाँगा। अनि यो लाउँछु। अब अचार बनाउनेतिर म लाग्छु साथीहरू। पानी हेर्नु न यहाँ अघि त्यहाँबाट अहिले पानी परिरहेछ नि त बाहिर, त्यही भएर हो। आमा सबै के हो नि यो। मैले चाहिँ होइन साथीहरू यो चाहिँ मसला रेडी गरिसकेँ। यहाँ चाहिँ के के पिसेँ भन्दाखेरि मैले यो अघि तेजपत्ता पनि पिसेको छु। यो चाहिँ आलै हो नि त तेजपत्ता चाहिँ, अनि त्यही भएर यो चाहिँ सुक्खा अरे अमिलो अचारको लागि हो साथीहरू। अनि गुलियो अचारको लागि चाहिँ म यसमा बनाउँछु। फर्स्टमा चाहिँ म त्यो उम्लेको त्यसलाई सेलाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ सेलाएर मात्रै के भन्छ गर्ने हो नि त, एकछिन राख्ने हो। अनि त्यस पछाडि फेरि पकाउनु पर्ने हुन्छ। अनि पकाएर चाहिँ सेलाएर मात्रै बट्टामा स्टोर गर्नुपर्छ। मैले चाहिँ अब त्योभन्दा पहिला चाहिँ म त्यसलाई तार्छु। बहुत उयो निस्किने हो। पानी पनि साथीहरू देखिएन यहाँ चाहिँ पानी चाहिँ। यो पानी चाहिँ भरे त्यो अचारमै हाल्नुपर्छ। यसलाई पनि यतिकै राखिदिने हो। यसलाई चाहिँ म यतिकै राख्छु। यसको बोक्रा म निकाल्दिनँ, किन भन्दा बोक्रा रिमुभ नगरी बनाउने हो, आखिरमा खानै पर्छ होइन। यो बोक्रा पनि खाँदा केही हुँदैन, खाने नै हो। त्यही भएर म यसलाई चाहिँ यतिकै राख्छु। तर अब फर्स्टमा चाहिँ म त्यो अमिलो अचार बनाएर देखाउने छु साथीहरू। यहाँ चाहिँ म उम्लेछ नि त साथीहरू, यसमा चाहिँ मोल्नु अप्ठ्यारो हुन्छ मलाई, अनि त्यही भएर म चाहिँ यो ठुलै भाँडामा यो चाहिँ यो मसला सिम्पल तरिकाले बनाउने हो। त्यो चाहिँ धनियाँको दाना मैले पिसेर राखेको थिएँ साथीहरू।
तपाईँसँग पापान सेकेन्ड छ बहिनी?
पकाइसकेको छैन होला हौ।
हजुरलाई बोलाउनु पऱ्यो क्या? होइन हो।
त्यो 500 पैसा हेर्नु पर्ने रहेछ। ए बुवा, बुवा, तपाईँसँग 500 छ? 500।
मेरो ओरिजिनल पन्जा है साथीहरू, किन भन्दा भरे हात पोल्छ भत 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 होइन, बरु हात पोलेको पोल्नुभन्दा चाहिँ बरु म यो लगाएर गर्छु भनेर मसँग ग्लोभ्स थिएन, अनि त्यही भएर चाहिँ मैले चाहिँ यो लगाइसकेँ साथीहरू। अब यसलाई चाहिँ मजाले मोल्नुपर्ने हुन्छ, पाकेको पनि छ नि त, त्यही भएर यसलाई चाहिँ म बिस्तारै मोल्छु। धेरै पाकेको छ क्या यो, टिप्दैखेरि अस्ति नै पाकेको थियो। अमिलो अचार कसलाई मनपर्छ कमेन्ट गर्नु होला है गाइस। म चाहिँ यहाँ मजाले मोल्दैछु। अब मैले चाहिँ मजाले रेडी गरिसकेँ होइन। अब यसलाई चाहिँ म बट्टामा स्टोर गर्छु। बट्टा पनि त्यहाँ रेडी गरेको छु मैले चाहिँ। यसमा चाहिँ अट्छ कि अट्दैन, तैपनि अटोस् भनिरहेको छु म चाहिँ होइन साथीहरू। मेरो अनुहारै देख्दैन, मेरो अनुहारै देखेन नि त। सो अब चाहिँ म ठ्याक्कसँगले स्टोर गर्छु। हात पोल्छ भनेर यस्तो गरेको, सही नसक्नु गरी पोल्छ। अनि अब झन्डै लटाइन, आँट्छ कि आँट्दैन यहाँ। अटो चाहिँ भगवान् अट्दैन कि अब, गलेपछि त अट्ने होला। छेउ आएर झन्डै मरे, झऱ्यो के हो। मैले चाहिँ धेरै तेल हालेको छुइनँ साथीहरू, किन भन्दाखेरि धेरै तेल पनि त्यति राम्रो होला नि त, त्यही भएर यसलाई चाहिँ तेल नहाली बनाएको मैले चाहिँ। ल अहिले नै हात पोल्यो भनेर क्या, यस्तो हातमा लाग्यो। खासमा चाहिँ सिसीको बोटामा राख्नुहुन्छ है साथीहरू, तर मैले चाहिँ यस्तैमै राखिदिएको। ल यो अचार चाहिँ मेरो लागि हो साथीहरू। अब अर्को चाहिँ गुलियोवाला बनाउँछु, हेर्दै गर्नु होला। मैले चाहिँ हेर न फटरे नाक साक सबै पोलेर होइन, किन भन्दाखेरि मैले उयो गरेको नि त, त्यो खुर्सानीहरू छोएँ क्या, छोएर फेरि नाकमा छोएछु क्या। अब चाहिँ गुलियो अचारको लागि रेडी गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। अब मेरो भिडियो यस्तै छ, धेरै धेरै माया गरिदिनु होला सबैजनाले।
साथ सपोर्ट माया चाहिँ एकदमै जरुरत छ। भिडियो बनाउनु यति गाह्रो छ साथीहरू, यति गाह्रो छ। को पो आयो कि भने यस्तो हेऱ्यो हो, उताबाट बाइक आउँछ घ्याँ गर्छ, अर्को मान्छे आउँछ फ्याँ, अब के गर्नु, यस्तै छ। यहाँ तेल तात्दैछ होइन साथीहरू। यहाँ चाहिँ छ होइन साथीहरू कोदोको निगार भन्यो भने के पत्याउनुहुन्थ्यो होइन। यो चाहिँ लप्सीको पानी है, अघि उसिन्दाखेरिको यो पानी चाहिँ भरे त्यही अचारमा हाल्नु पर्दो रहेछ। अनि त्यही अचारमा हाल्यो भने चाहिँ मिठो हुन्छ अरे होइन। सो म चाहिँ त्यो गर्न लाग्दैछु साथीहरू। अनि त्यसको लागि यहाँ तेजपत्ता पनि लिएको छु, यो तेजपत्ता पनि हाल्ने हो। म चाहिँ यो तेजपत्ता पहिला टिप्छु। यहाँ अनि तेल चाहिँ खारिँदैछ होइन। अब म चाहिँ तेजपत्ता टिप्छु फर्स्टमा, झरिजान्छ होला हौ। नाक पोलेर होइन के गर्नु र, एकदम बिजोग बनाइदियो मलाई चाहिँ। मैले चाहिँ पलाठी लगाएको थिएँ, तर मैले यो हातमा लाग्यो नि त, त्यही भएर त्यो हातबाट चाहिँ अन्जानमा छुएछु क्या नाकमा। बत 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 पोल्दैछ। के भएर राख्नु म यसमा राख्छु। फेरि सबै अचारमा हाल्ने होला भन्ने होला, होइन नि फेरि। ल हेरौँ न, म त्यसै भन्छु साथीहरू, भिडियो बनाउने वातावरण छैन क्या, घुवा घुवा गरेर पिसेर लगाउनुपर्छ कि क्या हौ। त्यसलाई म पिसेर लाउँछु होला सायद, टेस्ट पनि दामी आउने। टिप्दा टिप्दै दिन जान आँट्यो भन्दा होला। अचार बनाइसकेर चाहिँ म नानी ल्याउनु जानुपर्ने हुन्छ साथीहरू, किन भन्दाखेरि त्यही हो मेरो दैनिक रुटिन नै त्यही छ, नानी ल्याउनु पर्छ स्कुलबाट। अनि सो अब म चाहिँ छिटो छिटो गर्छु, अहिले ढिलो हुन्छ फेरि। ल अब यति चाहिँ बेला बेला मासुमा हाल्नुपर्छ, दामी हुन्छ। अरूभन्दा पनि सुँगुरको मासुमा चाहिँ दामी हुन्छ है साथीहरू, यो चाहिँ तपाईँहरूलाई थाहा नै छ नि। म चाहिँ यसलाई पेस्ट बनाएर युज गर्छु साथीहरू, यसलाई चाहिँ पेस्ट बनाइदिनु पऱ्यो, अलिक मिठो टेस्ट आउँछ होला भनेर। खानु नपाए पनि सुरुदेखि अन्तिमसम्म चाहिँ मजाले हेरेर साथ दिनु होला है साथीहरू मेरो भिडियोलाई चाहिँ। मैले मसलाको बट्टा कहाँ राखेँ? मैले चाहिँ होइन साथीहरू यस्तो बनाएँ होइन, किन भन्दाखेरि ऊ भएन नि त, के भन्छ पिसिनै मानेन क्या। अघि चाहिँ मैले मसलासँग पिसेको थिएँ, मजाले पिस्यो होइन। यो चाहिँ मैले पानी हालिकन बन्दै पिसिएन क्या, त्यही भएर मैले चाहिँ यस्तो बनाएँ। अहिले चाहिँ यहाँ चाहिँ मसला फुट्दैछ साथीहरू, मसला फुटाउँदैछु म। तेजपत्ता पनि मैले यहीँ हालिदिएको साथीहरू, अनि त्यो पिसेको तेजपत्ता पनि। अब म चाहिँ लप्सी लिएर लाउँछु। मैले चाहिँ सब्जी लप्सी अघि नै उ गरेको नि त। अब यो हालेर फ्राई गर्नुपर्छ। मसलाहरू चाहिँ मजाले रेडी हुँदैछ होइन। म त बोक्रा नउकाइराखिदिएको, किन भन्दा खाँदाखेरि राम्रो नि त यो, किन उकाउनु। अब म यसलाई मजाले पहिला घोल्छु अनि मात्रै हजुरहरूलाई देखाउँछु है साथीहरू। किन भन्दाखेरि मैले चाहिँ एउटा हातले यसरी क्यामेरा पक्रिनुपर्छ नि त, त्यही भएर अनि हलिन्छ। सो म चाहिँ यसमा चिनी पनि राख्छु साथीहरू, किन भन्दाखेरि यो चाहिँ गुलियो बनाउनुलाई हो नि त। यति मात्रै राखेको है, धेरै नराख्ने। यो चाहिँ लप्सीको पानी हो साथीहरू, अघि राखेको पानी थियो नि, त्यही पानी हो यो चाहिँ। अब पोखियो भन्नु हो कि। अब एकछिनपछि मात्रै दामी हुन्छ। यस के हो रे?
लप्सी।
छ्या सिगाने सिगाने सिगानैसँग के गर्दैछ यो? मैले चाहिँ अघि नै बनाइरहेको थिएँ होइन साथीहरू, किन भन्दाखेरि अघि चाहिँ मलाई एकदम हतार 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 थियो कि उसलाई लिन जानुपर्ने थियो। मैले दुई खालको बनाएँ नि त अचार, अमिलो र यो गुलियो होला, अनि त्यही भएर ढिलो भयो। अनि मैले अघि चाहिँ भिडियो बनाउनु पाइनँ। यो चाहिँ सेलाइरहेको छ, अब सेलाएपछि चाहिँ यसलाई बट्टामा स्टोर गर्छु। अनि त्यही हो, अब हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ बट्टामा स्टोर गर्ने बेला भयो साथीहरू, किन भन्दाखेरि सेलाइसक्यो। अनि त्यहाँ पर मामा भान्जा चाहिँ खाजा खाँदैछन् आज होला सायद, किन के हो, त्यही भएर छिटो छिटो भयो कि। के गर्यो अरे? अचार छोडा के हो रे यो? सेलाइसक्यो मजाले यो चाहिँ। यस यस बेब्स क्या होगा? ए यसमा त थोरै पो हुने रहेछ। अर्कोले खाऊ न नि। झन् झनै डढेछ पकाउँदा पकाउँदा हो। ल
हात
ल भयो अचार पछि रेडी।
कतिवटा छ हात त्यस्तो?
सबै एक कुइन्टल भने त यति मात्रै भयो।
एउटा हात यता गर न।
के हो सिगाने? के हो?
लिएर हाल्दैन।
धेरै हालिदिनु?
भयो? भएकै छैन, सकिन आँटेको छ भर्खर। के गर्छ यो? आजको काम चाहिँ मेरो फिनिस भइसक्यो साथीहरू होइन। अब म चाहिँ खाना सब्जी बनाउनतिर राख्छु। अहिले रात पर्छ, किन भन्दाखेरि कहिलेकाहीँ त्यस्तै हो, कहिले भिडियो राम्ररी इन्ड गर्न पाउँदिनँ। अब चाहिँ म खाना सब्जी बनाउँछु। यो सरसफाइ गर्नुपर्ने छ। यहाँनिर अघि चाउमिन पकाएको अनि अचार पनि बनाएँ, त्यही हो। अब फर्स्टमा सबैभन्दा फर्स्टमा दाल पकाउँछु अनि त्यस पछाडि अरू के के गर्छु, त्यही हो। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।